विक्रम सम्वत 2024 सालमा यहाँका विशेष गरेर रेग्मी परिवारहरूले जनविकास मावि रहेको ठाउँमा जनजागृति निमावि विद्यालय थियो। त्यहाँ विद्यालय सञ्चालन गर्न कठिनाइ भएर त्यहाँ दर्शाका समाजसेवीहरूले यो गुठीमा लिएर आएर विद्यालय सञ्चालन गर्ने जुन जमर्को गर्नुभयो। रेग्मी परिवारका तुलसीराम रेग्मी लगायत उहाँका परिवारहरूले अनि यो विद्यालय यहाँ राख्ने अनुमति दिनुभयो र यहाँको यो गुठीको आस्थाबाट त्यो विद्यालय सञ्चालन गर्नको लागि उहाँले ठुलो सहयोग गर्नुभयो। यहाँ रहँदासम्म त करिब 10 महिनाको समयसम्म विद्यालयलाई सञ्चालन गर्ने सम्पूर्ण खर्च लक्ष्मीनारायण गुठीबाटै खर्च बेहोर्नु भयो भने त्यसपछि साबिक रामपुर नगरपालिकाको ददरान भन्ने ठाउँमा गइसकेपछि पनि त्यहाँको आस्थाबाट, लक्ष्मीनारायण गुठीको आस्थाबाट विद्यालय सञ्चालनमा ठुलो टेवा पुर्याउनु भयो। जुन सहयोग रेग्मी परिवारबाट विद्यालयलाई हालसम्म पनि निरन्तर रूपमा विभिन्न कोणबाट सहयोग गरिरहनु भएको छ।
1889 सालमा तुलसीराम रेग्मीले खास गरेर बाटो हिँड्ने बटुवाहरूको लागि बनाएको यो धर्मशाला हो। यो धर्मशालामा पहिला पहिला होटल नभएको बेलामा, बाटोघाटो नभएको बेलामा केलादीमा डुङ्गा तरेर स्याङ्जा, तनहुँ, कास्की, लमजुङ, गोर्खा पर्वतसम्मका मान्छेहरू बुटोलसम्म चाहिँ यही गन्तव्य बनाएर आउँदाखेरि यहाँ बस्ने गर्दथे। यहाँ बस्दाखेरि चाहिँ नि बस्ने बटुवालाई खानको लागि, बस्नको लागि सबै सुविधा यो चाहिँ संस्थाले दिने गर्दथ्यो र आवश्यक परेमा भोलिपल्ट चाहिँ नि बटुवाहरूलाई चाहिँ नि चामल पनि चाहिँ नि यहाँबाट व्यवस्था हुन्थ्यो। यहाँ बसेपछि मान्छेहरूलाई चाहिँ आवश्यक पर्ने सम्पूर्ण कुरा जस्तै खाना पकाउने भाँडाकुँडाहरू, दाउराहरू सम्पूर्ण व्यवस्था गर्ने गर्दथ्यो संस्थाले। हामीले यस पार्टी भवनलाई पुरातत्व विभागको 3 करोड 74 लाखमा पुनः जीर्णोद्धार गरेका छौँ। 2072को भूकम्पले यसलाई चाहिँ नि क्षतविक्षत गर्यो। त्यसपछि पुरातात्विक विभागमा गएर अनुरोध गरेर चाहिँ यहाँ चाहिँ 3 करोड 74 लाखको लागतमा यो भवन बनेको छ र अहिले चाहिँ यसलाई धर्मशालाको रूपमा प्रयोग गर्ने अवस्था नभएको कारणले गर्दाखेरि अहिले यसलाई हामीले चाहिँ नि सङ्ग्रहालयको रूपमा चाहिँ व्यवस्था गर्दैछौँ।
यो रामतुलसी माध्यमिक विद्यालय तुलसीराम रेग्मी हाम्रो संस्थापक, यो लक्ष्मीनारायण गुठीका संस्थापक तुलसीराम रेग्मीको नामबाट नै रामतुलसी रहेको हो। यो गुठी केवल यो पार्टी केवल विद्यालय सञ्चालनको गर्नको लागि मात्रै नभएर यहाँ बटुवाहरू बस्ने खाने पनि थियो भने एउटा ऐतिहासिक कुरा के छ भने पृथ्वीनारायण शाहको गोर्खा राज्यबाट अनि त्यहाँका सेनाहरू र बुटोल मणिमुकुन्देश्वर चाहिँ जानको लागि यही बाटो प्रयोग गरेर नेपाली सेनाहरू जाने चलन रहेछ पहिला। त्यसलाई अहिले पनि निरन्तरता दिएर पैदल मार्गको रूपमा हिँडेर जाने, जितगढी किल्लासम्म हिँडेर जाने र यहाँ बास बस्ने, बसेर विभिन्न कार्यक्रमहरू गरेर जाने गर्दा यो एउटा ऐतिहासिक धरोहर हो भन्ने पुष्टि त्यो नेपाली सेनाले गरेको क्रियाकलापहरूबाट पनि पुष्टि हुन्छ।
पहिला पहिला नेपाली सेनाहरू गोर्खादेखि जितगढीसम्मको पैदल मार्ग हिँड्दाखेरि यहीँ बास बसेर जाने गर्दथे भने अहिले पनि नेपाली सेनाले पैदल मार्ग गर्ने गर्दछ। नेपाली सेनाहरू यहाँ बसेर पसेर रमाइलो गरेर जाने परम्परा छ।